नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, 2061 साल वैशाख 31 गते महाराजगञ्ज स्थित चुफाङ रेस्टुरेन्टमा डिनर खाँदै गरेका चक्रे मिलन भनिने मिलन गुरुङलाई दीपक मनाङगे भनिने राजीव गुरुङको समूहले साङ्घातिक हमला गर्यो। चक्रे मिलनको हातै छिनेको यो घटनालाई लिएर उनकी श्रीमती इन्दिरा गुरुङले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गराइन्। काठमाडौँ जिल्ला अदालतले घटनाका मुख्य योजनाकार दीपक मनाङगेलाई 2 वर्ष कैद र उनका समूहका गणेश लामा, रेवत कार्की, रमेश सुनुवार र उमेश लामालाई सफाई दिने फैसला गरेको थियो। तर यो मुद्दा यतिमै टुङ्गिएन र फेरि पुग्यो पुनरावेदन अदालत पाटन। 2069 साल साउन 28 गते मुद्दामा न्यायाधीश द्वय एकराज आचार्य र रामचन्द्र यादवको संयुक्त इजलासले घटना कुटपिट मात्र नभई ज्यान मार्ने उद्देश्य अनुसार भएको भन्दै मनाङगेलाई ज्यान मार्ने उद्योगमा 5 वर्ष कैद र अन्यलाई सफाई दियो। अन्तत यो मुद्दा सर्वोच्च अदालत पनि पुग्यो। सर्वोच्चले तत्कालीन पुनरावेदन अदालतकै फैसलालाई सदर गरेपछि दीपक मनाङगेको पद अब रिक्त भएको छ। के कारण उनको पद रिक्त भयो अनि उनी किन फरार भएका छन्? आजको पावर न्युज यही प्रसङ्गबाट सुरु गर्छौँ।
यी गुण्डा नाइकीका रूपमा कहलिएका दीपक मनाङगे अर्थात् राजीव गुरुङ, जो हालै प्रदेशसभा सदस्यमा मनाङबाट निर्वाचित भएका थिए। राजीव गुरुङ भन्दा पनि दीपक मनाङगेकै नामले चिरपरिचित अब उनको सांसद पद भने जाने भएको छ। काठमाडौँमा गुण्डाराज स्थापित गरेको आरोप लाग्दै आएका र बारम्बार प्रहरीको कस्टडी यात्रा गरेका यिनी केही समयदेखि गुण्डागर्दीबाट ओझेल परे। गुण्डागर्दी विरुद्ध प्रहरीको अपरेसन र इन्काउन्टरले यिनको गुण्डागर्दी अस्ताएको थियो। गुण्डागर्दी छोडेर राजनीति थालेका मनाङगे पछिल्लो समय एमालेको सहयोगमा मनाङबाट प्रदेशसभामा उम्मेद्वार बने। यो हल्लासँगै एमाले भित्रै केही विरोध भएपछि मनाङगेलाई एमाले टिकट दिएन र मनाङगे स्वतन्त्रबाट प्रदेशसभाका लागि चुनाव लडे र जिते पनि। चुनावमा उम्मेद्वार बन्दा होस् या चुनाव लड्दा र जित्दा पटक पटक विवादका बीच उनले निर्वाचन कार्यालयबाट जितको प्रमाणपत्र पनि लिए। सँगै केही मिडियामा देखा परेका उनले आफू बिल्कुलै समाजसेवी भएको जिकिर गर्दै आएका थिए र माघ 7 गते सरकारले प्रदेश सांसदको शपथको मिति तोक्यो। सबैतिर प्रदेश सांसदहरू बडो उत्साह र उमङ्गका साथ शपथमा उपस्थित भए, तर मनाङका प्रदेश सांसद दीपक मनाङगे शपथका लागि उपस्थित भएनन्। कारण अब मनाङगे जुनसुकै बेला पनि पक्राउ पर्न सक्ने निश्चित भयो। पुरानो मुद्दा अर्थात् 12 वर्ष अगाडि गुण्डा नाइकी चक्रे मिलनलाई खुकुरी प्रहार गरेको मुद्दाको अन्तिम किनारा लागेसँगै उनको सांसद पद समेत गएको छ। यसकारण गुम्यो मनाङगेको सांसद पद। 2061 साल वैशाख 31 गते मिलन गुरुङ भनिने चक्रे मिलनलाई मनाङगेको समूहले आक्रमण गरेको थियो। गुण्डा नाइकेका रूपमा कहलिएका चक्रे मिलनको समूहमा हिँड्ने व्यक्तिलाई मनाङगेको समूहले खुकुरी प्रहार गरेको आरोप लगाइएको थियो। यसरी खुकुरी प्रहार गरेपछि चक्रेको टाउकोमा गम्भीर चोट लागि हात समेत चुडिएको उल्लेख गरिएको छ। सो घटनामा जोडिएका मनाङगेलाई पक्राउ गरी काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको थियो। काठमाडौँ जिल्ला अदालतका तत्कालीन न्यायाधीश नारायण प्रसाद दाहालको इजलासले मनाङगेलाई 2 वर्ष कैदको फैसला सुनाएको थियो भने गणेश लामा, रेवत कार्की, रमेश सुनुवार र उमेश लामालाई सफाई दिने फैसला गरेको थियो। सो फैसलामा चित्त नबुझाई सरकारी पक्षले तत्कालीन पुनरावेदन अदालत पाटनमा पुनरावेदन गरेको थियो। तत्कालीन पुनरावेदन अदालत पाटनका न्यायाधीशद्वय एकराज आचार्य र रामचन्द्र पौडेलको संयुक्त इजलासले 2 वर्ष कैद सजाय नमिलेको हुँदा मनाङगेलाई ज्यान सम्बन्धी 1 र 15 नम्बरको कसुर बमोजिम 5 वर्ष कैद हुने फैसला सुनाएको थियो भने गणेश लामा, रेवत कार्की, रमेश सुनुवार र उमेश लामालाई सफाई दिएको थियो।
फैसलाबारे अधिवक्ता सुभाष आचार्य।
दीपक मनाङगेलाई मुलुकी ऐन ज्यान सम्बन्धी महलको कसुरमा 15 नम्बर बमोजिम ज्यान मार्ने उद्योगको कसुर हो त्यो। त्यो कसुर अन्तर्गत चाहिँ 5 वर्ष कैद हुने गरी फैसला भएको छ र त्यो फैसला अन्तिम भएर बसेको छ। त्यसकारणले त्यो ज्यान सम्बन्धी कसुर अन्तर्गत ज्यान मार्ने उद्योगको कसुर ठहर भएको अवस्था हो।
2069 साल साउन 28 गते भएको सो फैसलालाई सरकारी पक्षले चित्त बुझाएन र सफाई पाएका गणेश लामा, रेवत कार्की, रमेश सुनुवार र उमेश लामालाई पनि कैद हुनुपर्ने माग गर्दै सरकारी पक्ष फेरि सर्वोच्च अदालत पुग्यो। केही दिन अघि मात्र सर्वोच्च अदालतले पनि कर्तव्य ज्यान मुद्दामा दीपक मनाङगे विरुद्ध पुनरावेदन अदालतबाट भएको 5 वर्ष कैदलाई यथावत राख्दै गणेश लामा, रेवत कार्की, रमेश सुनुवार र उमेश लामालाई सफाई दियो। न्यायाधीश द्वय दीपक राज जोशी र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले 2069 साल साउन 28 गते भएको पुनरावेदनकै फैसला सदर गरेको सर्वोच्च अदालतले जनाएको छ। यसबारे अधिवक्ता आचार्य भन्छन्,
दीपक मनाङगे उप ज्यान सम्बन्धी मुद्दा चलेको थियो। त्यो मुद्दामा सुरुमा जिल्ला अदालतले कुटपिटको 6 नम्बर अन्तर्गत 2 वर्ष कैद हुने गरी फैसला गर्यो। त्यो फैसला उप परेको पुनरावेदनमा पुनरावेदन अदालतले यो कुटपिट अन्तर्गतको कसुर होइन, यो चाहिँ ज्यान सम्बन्धी महलको 15 नम्बर अनुसार ज्यान मार्ने उद्योगको कसुर हो भनेर 5 वर्ष कैद गर्ने गरी फैसला भएको छ र त्यो फैसला उप उनले चाहिँ पुनरावेदन गर्न सक्नेमा त्यसलाई चित्त बुझाएर पुनरावेदन तहकै फैसलालाई उनले चित्त बुझाएर बसेको र त्यो उप फेरि पनि सर्वोच्च अदालतमा नेपाल सरकार गएको अरू प्रतिवादीको हकमा समेत जाँदाखेरि सुरु सदर हुने गरी नै उनको हकमा फैसला भए हुनाले यो अन्तिम फैसला हो र यो अन्तर्गत उनी कैद भुक्तान गर्ने बाहेक उनीसँग अर्को उपाय छैन।
काठमाडौँ जिल्ला अदालत र तत्कालीन पुनरावेदन अदालत दुवैले गरेको फैसला विरुद्ध मनाङगेले पुनरावेदन गरेका थिएनन्। उनी काठमाडौँ जिल्ला अदालतले गरेको फैसला बमोजिम 2 वर्ष कैद बसिसकेको देखिएको छ। काठमाडौँ जिल्ला अदालतका अनुसार मनाङगे अब 3 वर्ष कैद बस्नुपर्ने भएको छ। कैद भुक्तान गर्न बाँकी रहेको ज्यान मार्ने उद्योगमा आरोप प्रमाणित भइसकेका मनाङगेको सांसद पद जितिसकेको भए पनि कायम हुँदैन। यसको कानुनी व्यवस्थाको व्याख्या गर्दै आचार्य भन्छन्,
फौजदारी कसुरमा अदालतबाट सजाय पाएको व्यक्ति कहीँ पनि प्रतिनिधि सभा सदस्य वा प्रदेश सभा सदस्यको लागि त्यो सजाय क्राइटेरिया तोकिदिएको छ। नैतिक पतन हुने फौजदारी कसुर अन्तर्गत हो भने त्यस्तो व्यक्ति उम्मेदवार हुनै पाउँदैन। 20 वर्ष कैद हुने सजाय पाएको छ भने त्यस्तो व्यक्ति उम्मेदवार हुनै पाउँदैन। तर ज्यान सम्बन्धी कसुरमा चाहिँ 20 वर्षभन्दा कम सजाय पाएको अवस्थामा पनि कैद भुक्तान भएको 6 वर्षसम्म त्यस्तो व्यक्ति चाहिँ योग्य हुँदैन। त्यस कारणले उनको हकमा ज्यान मार्ने उद्योग भनेको ज्यान सम्बन्धी कसुर अन्तर्गत पर्छ। ज्यान सम्बन्धी कसुर भन्नाले कर्तव्य ज्यान मात्रै पर्दैन। कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, आवेश प्रेरित हत्या, भवितव्य यी सबै ज्यान सम्बन्धी कसुर हुन्। यस्तो कसुरमा चाहिँ सजाय पाएको व्यक्ति योग्य हुँदैन र त्यस्तो व्यक्ति योग्य हुन नपाउने व्यक्ति उम्मेदवार हुन पनि पाउँदैन। गैरकानुनी रूपमा उनी उम्मेदवार भए, गैरकानुनी रूपमा उनी अहिले चाहिँ निर्वाचित पनि भए, तर यसरी निर्वाचित भएको अवस्थामा पनि उनको पद चाहिँ मुक्त हुने कानुनमा व्यवस्था छ। त्यस कारणले गर्दा उनी अयोग्य छन्। उनी कानुन बमोजिम चाहिँ निर्वाचित भए तापनि कानुन बमोजिम अयोग्य व्यक्ति हुन्।
आइतबार मनाङगे विरुद्ध काठमाडौँ जिल्ला अदालतले राखेको लगत प्रहरीले जानकारी पाइसकेको छ। लगतको जानकारी प्रहरी प्रधान कार्यालय तथा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समेत जानकारी लिइसकेको छ। आइतबारदेखि नै मनाङगे जुनसुकै बेला पनि पक्राउ पर्न सक्ने प्रहरीले जानकारी दिएको छ। नेकपा एमालेको समर्थनमा स्वतन्त्र उम्मेद्वारको रूपमा चुनाव जितेका मनाङगे संविधानको धारा 178 बमोजिम फौजदारी कसुरमा दोषी ठहर भएका छन्। अब उनको प्रदेश सभा सदस्य पद पनि खारेज भएको छ।
उम्मेद्वार हुन समेत अयोग्य भएका मनाङगे जनताबाटै निर्वाचित भए। निर्वाचन आयोग र अदालतले उनको विषयमा गम्भीर प्रश्न उठ्दा समेत कुनै चासो नदेखाएको कारण यो गल्ती हुन पुगेको हो। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम।
दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी गुण्डाका नाइके राजीव गुरुङ उर्फ दीपक मनाङगे कसको कमजोरीका कारण जनताबाट निर्वाचित हुन सफल भएका थिए। अब यही सन्दर्भ।
हालै मनाङबाट प्रदेश सांसद बनेका गुण्डा नाइके दीपक मनाङगे अन्तत जेल जाने निश्चित भएको छ, जससँगै उनको सांसद पद पनि गुम्ने निश्चित भएको हो। ज्यान मार्ने उद्योग मुद्दामा फैसला भई सजाय तोकेका व्यक्ति उप कसरी प्रदेशसभा सांसदको टिकट दिइयो र अदालतको फैसला कार्यान्वयन किन यतिन्जेलसम्म गुपचुप रह्यो, अहिले यो प्रश्न उब्जिएको छ। जानाजान आपराधिक पृष्ठभूमिको व्यक्तिलाई प्रदेश सांसदका लागि टिकट दिएर निर्वाचन आयोगले गम्भीर गल्ती गरेको देखिएको छ। आयोगले मनाङ्गेलाई टिकट दिएर गल्ती मात्र गरेन, जितसँगै प्रमाणपत्र समेत थम्याएर लज्जास्पद काम गरेको छ। गुण्डा नायकीको उपमा पाएका मनाङगे निर्वाचनको मैदानमा उत्रने कुराले उति बेला नै सबैलाई सशङ्कित बनाएको थियो। एमालेबाट चुनाव लड्ने हल्ला चले पनि पछि उनले स्वतन्त्र उम्मेदवारी दिएका थिए। अन्तमा उनले चुनाव जितेरै छाडे। जिल्ला निर्वाचन कार्यालयले उनलाई प्रमाणपत्र समेत दिइसकेको छ, तर उनी आइतबारको प्रदेश सांसदहरूको शपथ ग्रहणमा भने उपस्थित भएनन्। यसको कानुनी पाटोबारे अधिवक्ता सुभाष आचार्य भन्छन्,
उम्मेदवारी दर्ता गर्ने उनी अयोग्य छन्। त्यसकारणले जुनले उम्मेदवारी दर्ता गर्ने निकाय हो निर्वाचन आयोग, त्यसले चाहिँ यो विषयमा अध्ययन गर्नु पर्थ्यो, जानकारीमा लिनु पर्थ्यो वा उनले यो कुराको स्वयं घोषणा गर्नु पर्थ्यो। एकले पनि ठग्ने, अर्कोले पनि यो कुरालाई जानकारीमा नलिने वा जानेर पनि वा नजानेर। त्यसकारणले निर्वाचन आयोगको हक सन्दर्भमा यो नेग्लिजेन्स हो, निर्वाचन आयोगको यो अलिकति लाचारीपन पनि हो, यस्तो गर्नु हुँदैन। र उनले जो मान्छेले उम्मेदवारी दिए उनले पनि सबै कुराहरू डिक्लेयर गरेर गर्नुपर्नेमा उनले पनि तथ्य लुकाएर दिए, उता झुक्क्यानमा पारे। निर्वाचन आयोगले त्यो नेग्लिजेन्सलाई नै त्यसै गरी मान्यो र उम्मेदवारी दर्ता गर्यो। धन्न कानुनमा के व्यवस्था छ भने त्यसरी उम्मेदवारी दर्ता गराएर यदि त्यो निर्वाचित नै भएको छ भने पनि त्यो चाहिँ प्रतिनिधि सभा सदस्य वा प्रदेश सभा सदस्यको लागि योग्य हुँदैन,
अब उनको पद त गयो
पद गयो।
पुनरावेदन अदालत पाटनको फैसला सर्वोच्चले सदर गरेसँगै उनी फरार भएका छन् र अहिले प्रहरीको खोजी सूचीमा सांसद तथा गुण्डा नाइके मनाङगे रहेका छन्।
नैतिक पतन हुने फौजदारी कसुरमा सजाय पाएको व्यक्ति अयोग्य हुन्छ, एउटा क्राइटेरिया हो। अर्को सँगसँगै के पनि क्राइटेरिया छ भने ज्यान सम्बन्धी कसुरमा भन्ने छुट्टै क्राइटेरिया छ। ज्यान सम्बन्धी कसुरमा सजायको पाएको व्यक्ति 20 वर्षभन्दा कम सजाय पाएको व्यक्ति सजाय भुक्तान गरेको 6 वर्षसम्म अयोग्य हुन्छ। अब यो ज्यान मार्ने उद्योग भनेको ज्यान सम्बन्धी कसुर अन्तर्गत पर्छ। जस्तो यो एउटा कानुनमा निवेदन गरौँ, पदमुक्त हुने भन्ने यो प्रतिनिधि प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 16 मा यो व्यवस्था छ। दफा 16 मा पदमुक्त हुने सदस्यको पदमा निर्वाचित कुनै व्यक्ति दफा 13 बमोजिम अयोग्य रहेको अदालतबाट ठहर भएमा निज त्यस्तो पदबाट मुक्त हुनेछ। 13 बमोजिमको अयोग्यता के हो भने 13 को ङमा लेखा छ, ज्यान सम्बन्धी कसुरमा 20 वर्षभन्दा कम कैदको सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 6 वर्ष पुरा नभएको। अब यिनको के हो, ज्यान सम्बन्धी कसुर हो कि होइन? ज्यान मार्ने उद्योग भनेको ज्यान सम्बन्धी कसुरभित्र पर्छ। अब यिनले सजाय पाए कि पाएनन्? सजाय पाए। सजाय अन्तिम भइबसेको छ कि छैन? अन्तिम भइबसेको छ। अब त्यो सजाय भुक्तान गरिसकेर त्यसको 6 वर्षसम्म उनी अयोग्य हुन्छ,
भने अहिले अयोग्य भए।
100% अयोग्य छ।
अदालत पनि चुकेकै हो त? यतिका वर्षसम्म पनि मनाङगेको फैसला कार्यान्वयन गर्न अदालत पनि गम्भीर भएको देखिएन। पुनरावेदन अदालतबाट भएको फैसलालाई चित्त बुझाएर मनाङगे बसेको देखिएको छ। 5 वर्ष ज्यान मार्ने उद्योगमा मुद्दा फैसला भएका व्यक्तिले स्वयंले पुनरावेदन नगरेको अवस्थामा उनलाई पक्राउ गर्न सकिने कानुनी पाटो खुल्ला भए पनि उनी पक्राउ परेनन्। बरु खुलेआम चुनावी सभा सम्मेलन गर्दै हिँडे, तर सर्वोच्चबाट फैसला सदर भएसँगै उनी फरार छन्। यसबारे फेरि अधिवक्ता आचार्य भन्छन्,
अदालतको एउटा समस्या के छ भने अदालत आफैले फैसलाको कार्यान्वयन गर्दैन। अदालतले फैसला गरिसकेपछि फैसला कार्यान्वयन त फेरि पनि कार्यपालिका अन्तर्गत नै प्रहरी मार्फत गर्नुपर्ने हुन्छ।
यो मुद्दामा पुनरावेदन अदालतले गरेको फैसला उप नेपाल सरकार सर्वोच्च अदालत गइसकेपछि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको कारणले पनि फैसलाको कार्यान्वयन नभएको हुनसक्छ, तर रोकिनुपर्ने चाहिँ होइन। पुनरावेदन अदालतबाट फैसला भइसकेपछि त्यो फैसलामा उनले चित्त बुझाएर बसिसकेपछि त्यो फैसला कार्यान्वयन योग्य थियो। सर्वोच्चमा मुद्दा विचाराधीन भएको भन्ने हदसम्म फैसला कार्यान्वयन नभएको अवस्थालाई त्यति साह्रो अन्यथा भन्नुपर्ने अवस्था हुँदैन। तर मूलभूत कुरा के हो भने जुन व्यक्ति ज्यान सम्बन्धी कसुर अन्तर्गत मुलुकी ऐन ज्यान सम्बन्धी महलको 15 नम्बरले 5 वर्ष कैद सजाय पाइसकेका छन्, त्यस्तो व्यक्तिले त्यो बेहोरा पनि लुकाएर उम्मेदवारी दर्ता गर्ने, त्यस्तो व्यक्ति आफै नै नामबाट नै शङ्कास्पद छ, त्यहाँ निर्वाचन आयोगले पनि त्यतातिर ध्यान नदिने, उम्मेदवारी दर्ता लिने, यो सबै लाचारी लापरवाहीको पराकाष्ठा चाहिँ हो। तथापि आज यो विषय आयो, तपाईँहरूले यो विषय ल्याउनु भयो, यसबाट चाहिँ के हो भने दण्डहीनता रहन सक्दैन, अपराधीले सजाय पाउनुपर्छ, चाहे त्यो प्रदेशसभा सदस्य होस्, चाहे त्यो प्रतिनिधि सभा सदस्य होस्, त्यस्तो व्यक्ति संसदको लागि प्रदेशमा वा संसदमा, के सङ्घीय संसदमा वा प्रदेश सभामा अयोग्य हुन्छ, त्यो कानुनको स्पष्ट व्यवस्था छ।
यसरी अदालत र निर्वाचन आयोगको कमजोरीका कारण मनाङ्गेले टिकट मात्र पाएनन्, जनताबाट निर्वाचित समेत भए। तर प्रदेश सांसदको नियमअनुसार अब उनको पद भने रिक्त भएको छ।
अपराध गर्नेले ढिलो चाँडो कानुनी कठघरामा उभिनु पर्छ नै पर्छ भन्ने यस घटनाले देखाएको छ। तर सांसद उठ्न अयोग्य हुने व्यक्तिले निर्वाचन नै जित्दा समेत पत्तो नपाउने हाम्रो निर्वाचन आयोग र अदालती संरचना यससँगै परिवर्तन हुन आवश्यक देखिएको छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।